प्राधिकरणले मंगलबार Reliance spinning mill, Ghorahi cement र अर्घाखाँची सिमेन्टको लाइन काटेको छ। यसैगरी बुधबार भैरवाको जगदम्बा सिन्थेटिक, सिमराको हुलास स्टिलको लाइन काटेको छ। नेपाल विद्युत प्राधिकरणले लोड सेडिङको समय 2072 साल माघदेखि 2075 वैशाखसम्म डेडिकेटेड र ट्रङ्क लाइनको सुविधा उद्योगी व्यवसायीहरूलाई दिएको थियो। त्यति बेला अवधिको 6 खर्ब 41 लाख रुपैयाँ महसुल तिर्न बाँकी छ। प्राधिकरणले यो बक्यौता महसुल उठाउन खोज्दा उद्योगी व्यवसायीहरू विरोधमा ओर्लिएका हुन्। विरोध गरिरहेका उद्योगी व्यवसायीहरू सरकार परिवर्तन भएपछि नयाँ बन्ने सरकारबाट आफ्नो पक्षमा निर्णय गराउन सकिन्छ कि भन्ने सोचमा छन् भने प्राधिकरणको नेतृत्व नयाँ सरकारबाट असहयोग हुन्छ कि भन्ने भयमा छ। डेडिकेटेड र ट्रङ्क लाइन बिजुलीको महसुल बक्यौता विवाद बढेपछि सरकारले सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लालको नेतृत्वमा आयोग गठन गरेर आयोगले सरकारलाई गत वैशाखको अन्तिममा प्रतिवेदन पनि बुझाइसकेको छ। त्यसैका आधारमा सरकारले 2072 साउनदेखि पुससम्म र 2075 साल जेठदेखि 2077 असारसम्मका दुई अवधिको थप महसुल तत्काल नउठाउने निर्णय गर्यो। तर ऊर्जा मन्त्रालयले बीचको अवधि 2072 माघदेखि 2075 वैशाखसम्म लोड सेडिङ कायम रहेको र त्यो समयमा विशेष सुविधा उपभोग गरेकाले महसुल उठाउन प्राधिकरणलाई गत जेठ 20 गते पुनः पत्र काटेको थियो। यो अवधिको 61 उद्योगबाट 6 खर्ब 41 लाख रुपियाँ उठाउन बाँकी छ। तर उद्योगीहरू पर्याप्त प्रमाण बिनै हचुवाका भरमा बिल पठाएर महसुल लिन खोजेको आरोप लगाइरहेका छन्।
फेरि हचुवाको भरमा कुनै आधार प्रमाण बिना नै सबै 72 साल वैशाख के अरे माघ 1 गतेदेखि 75 साल वैशाखसम्मको पैसा तिर्नु होला भनेर आउँदाखेरि त हामी अचम्म हुनुपर्ने कुरा स्वाभाविकै हो। र आजको यो स्थितिमा, जुन स्थितिमा उद्योग चलाउन अत्यन्तै कठिन भइरहेको छ, हामीले चाहिँ नि लगानी थप गर्न सकेका छैनौँ, आफूले गरेको लगानी उठाउन सकेका छैनौँ, ब्याङ्कको ब्याज किस्ता तिर्न सकेका छैनौँ।
उद्योगीहरूले कुन दिन कुन समयमा कति बिजुली खपत भयो भनेर जानकारी दिने मिटरको हरेक आधा आधा घण्टाको विवरणसहितको बिल काट्नुपर्ने माग गरेका छन्। तर प्राधिकरणले भने मासिक कुल बिजुली खपतका आधारमा बिल काट्ने भनेर आपत्ति जनाउँदै आएको छ। प्राधिकरणले विद्युत महसुल सङ्कलन नियमावली अनुसार टिओडी मिटर जडान भएका ग्राहकको मिटर रिडिङको अतिरिक्त डाटा डाउनलोड गरी तथ्याङ्क राखिएको र सोही अनुसार महसुल निर्धारण गरेको दावी गरेको छ। तर यो सबै डेडिकेटेड र ट्रङ्क लाइनको सुविधाको शुल्क नतिर्न उद्योगीले झिकेको अनावश्यक बखेडा हो भन्ने आरोप प्राधिकरणको छ।
दैनिक बिलिङ गर्ने भन्ने कतै छ? र हाम्रो कुनै पनि ऐन कानुनले कुनै पनि ग्राहकलाई चाहिँ दैनिक बिलिङ गर्नुपर्छ भनेर भन्दैन। बिलिङ भनेको महिनाको एकचोटि नै गर्ने हो। उहाँहरूको चाहिँ उद्योगमा चाहिँ उद्योग प्रतिष्ठानमा टिओडीको मिटर जडान नभएको कि उहाँहरूले पैसा तिर्नु पर्दैन? त्यो एकदम सर्वथा गलत हो। जुन कुरा विनियममा प्रावधानै छैन त्यो समातेर त्यसमा चाहिँ अनावश्यक जिद्दी गरेर म महसुल चाहिँ भुक्तानी गर्दिनँ भन्नु यो चाहिँ जुन उद्योग व्यवसायहरूले गरिराख्नु भएको छ यो त्यति सुहाउँदो क्रियाकलाप होइन।
विवाद उत्कर्षमा पुगेपछि बिजुली उत्पादन बढेका बेला पनि लाइन काटेरै बक्यौता उठाउने रणनीति प्राधिकरणले लिएको छ। तर उद्योगीहरू उद्योग नै बन्द गरेर बस्ने तर पैसा नतिर्ने घुर्की देखाएर गठन हुन लागेको नयाँ सरकारसँग सौदाबाजी गर्ने योजनामा देखिन्छन्। यही रणनीतिका बीच अहिले विवाद उत्कर्षमा पुगेको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा सुदिल पोखरेल, काठमाडौँ।